नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। पश्चिम बङ्गाल सरकारले आगामी सेप्टेम्बर 1 देखि राज्यभरिका सरकारी कामकाजमा बङ्ग्ला भाषा अनिवार्य गर्ने घोषणा गरेपछि भाषा सम्बन्धी बहस फेरि चर्केको छ। यसैबीच युवा जनशक्ति फ्रन्टद्वारा पहाडी क्षेत्रमा नेपाली भाषालाई प्राथमिकता दिनुपर्ने भन्दै पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई गरे पत्राचार। युवा अध्यक्ष रापगे राईले भने, भाषागत अतिक्रमणसँग सम्बन्धित विगतका आन्दोलनहरू तथा यस विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै राज्य सरकारले पहाडी क्षेत्रमा उक्त नीतिलाई तत्काल फिर्ता लिनुपर्छ। साथै भारतको आठौँ अनुसूची अनि वेस्ट बेङ्गल ल्याङ्ग्वेज एक्ट 1961को सम्मान गर्नुपर्छ।
ভারত সরকারের সঙ্গে দাপ্তরিক চিঠিপত্রের ক্ষেত্রে বিদেশি ভাষার পরিবর্তে বাংলায় এবং রাজভাষা হিন্দির প্রয়োগ করা যেতে পারে। স্বরাষ্ট্র মন্ত্রক, আমার অভিজ্ঞতা হলো যে ফাইলের পরিচালনা, টিকা নোটিং, দাপ্তরিক চিঠিপত্র, সরকারি আদেশ, অন্যান্য প্রশাসনিক কাজ হিন্দিতে সম্পূর্ণ দক্ষতা স্বাচ্ছন্দ্যে সম্পাদিত হচ্ছে। এই অভিজ্ঞতা ভারতীয় ভাষায় সুশাসন এর সম্ভাবনাকে আরও সুদৃঢ় করে। এই লক্ষ্যে স্বরাষ্ট্র মন্ত্রকের রাজভাষা বিভাগের অধীন প্রতিষ্ঠিত ভারতীয় ভাষা অনুভাগ এবং এটির দ্বারা বিকশিত ভারতী বহুভাষিক অনুবাদ সারথি সফটওয়্যার রাজ্য সরকারের জন্য উপযোগী হতে পারে।
नवनिर्वाचित खरसाङको विधायक सोनम लामाले खरसाङ महकुमालाई लिएर एक अलग र छुट्टै जिल्ला घोषणा गर्ने माग गरेका छन्। उता सिलिगुडीलाई पनि जिल्ला बनाउनु पर्ने माग तीव्र बनिरहेको बेला यता खरसाङ जिल्लाको माग विधायकद्वारा गरिनु एक महत्त्वपूर्ण विषयको रूपमा हेरिँदैछ।
मैं इस सदन को सामने अपने क्षेत्र का एक अत्यंत महत्वपूर्ण और ऐतिहासिक मांग रखना चाहता हूं। जब तक इस प्रशासनिक रूप से आत्मनिर्भर नहीं होंगे, तब तक स्वास्थ्य और विकास इनकी योजनाओं पर पूरा लाभ धरातल पर नहीं पहुंच पाएंगे। इसलिए मैं आज खरसाङ का एक नया पूर्ण विकसित जिला, फुल फ्लेजेड डिस्ट्रिक्ट घोषित करने की पुरजोर मांग करता हूं। अध्यक्ष महोदय, अगर हम भौगोलिक और प्रशासनिक दृष्टि से देखें तो खरसाङ महकुमा एक जिला बनने के सभी योग्यताओं को पूरा करती है।
राज्य सरकारले रासन कार्डबाट आफ्नो नाम हटाएको भन्दै असन्तुष्ट उपभोक्ताहरूले आज फुड एन्ड सप्लाई कार्यालयमा घेराउ गरेका छन्। उपभोक्ताहरूले कुनै पूर्व सूचना वा स्पष्ट कारण बिना रासन कार्डबाट नाम हटाएको आरोप लगाउँदै तत्काल समस्या समाधान गर्न सम्बन्धित विभागसँग माग गरेका छन्। घेराउको क्रममा उनीहरूले प्रभावित परिवारलाई पुनः रासन कार्डमा समावेश गरी नियमित रूपमा खाद्यान्न उपलब्ध गराउनु पर्ने माग राखे। प्रदर्शनको कारण केही समय कार्यालयको नियमित कामकाज प्रभावित भएको थियो। त्यसपछि विभागीय अधिकारीहरूले आन्दोलनरत उपभोक्तासँग छलफल गर्दै यस विषयलाई आवश्यक प्रक्रिया अनुसार छानबिन गरी समाधानको लागि पहल गर्ने आश्वासन दिएका छन्।
एसआई साहेबहरूले भन्नुभयो है, कन्ट्रोलर हुनुहुन्न, हामी यो विषयमा केही पनि भन्नु सक्दिनँ भनेर भन्नुहुँदैछ। त्यसले गर्दा हामीले भोलि चाहिँ कन्ट्रोल साहेब चाहिँ यहाँनिर उपस्थित हुनुपर्छ होइन। यो विषयमा उहाँले जवाब त दिनु पऱ्यो नि त। आज उहाँहरूले एउटा जवाब पनि दिनु सक्नु भएन। अनि हामीले यो कुरा पनि सोधेको थियौँ, अर्को पालि उहाँहरूले पाउँदैन, अब उहाँहरूलाई केही थाहै छैन। अनि त्यसले गर्दा यसको जवाब चाहिँ कसले दिन्छ होइन, कन्ट्रोल साहेबले दिनु सक्छ भन्नुभयो। त्यही कारण हामी भोलि चाहिँ यहाँ कन्ट्रोल साहेबलाई चाहिँ हामी यहाँ उपस्थित चाहन्छौँ र हामी सबै जति पनि जसको पनि रासिनहरू काटिएको छ सबै जग्गाको त यहाँनिर 11 बजी चाहिँ भेला होइदिनुहोस् भनी यही च्यानल मार्फत हामी आह्वान पनि गर्न चाहन्छौँ।
व्यवसायीलाई कुटपिट, जबरजस्ती रकम असुल्ने प्रयास तथा निर्माण कार्य बन्द गरिएको आरोपमा भाजपा डाबग्राम फुलबारी 5 नम्बर मण्डलका युवा अध्यक्ष टोटन दासलाई भक्तिनगर पुलिसले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। उनलाई आइतबार साँझ पक्राउ गरी सोमबार जलपाइगुडी अदालतमा पेश गरिएको छ। सूत्रको अनुसार निर्माण व्यवसायी प्रवीण मुन्द्राले गत बिहिबार एफआईआर दर्ता गर्दै केही भाजपा नेताहरूले परियोजना सम्पन्न नहुँदासम्म प्रत्येक महिना 10 लाख रुपियाँ मागेको र अस्वीकार गर्दा आफूलाई कुटपिट गरिएको आरोप लगाएका छन्। घटनापछि उनकी श्रीमतीले पनि निर्माण कार्य जबरजस्ती रोकेको भन्दै छुट्टै एफआईआर दर्ता गरेकी छिन्। उता भाजपा नेताहरूले भने आफूहरूलाई राजनीतिक उद्देश्यले फसाइएको दावी गरेका छन्। मुख्यमन्त्रीको निर्देशनअनुसार पुलिसले निष्पक्ष अनुसन्धान सुरु गरेको जनाइएको छ भने अन्य आरोपितहरूको भूमिकाबारे पनि अनुसन्धान भइरहेको छ। खरसाङ महकुमामा मात्र करिब 50,000 राशन उपभोक्ताहरूको नाम सूचीबाट काटिएको घटनाप्रति विक्षोभ प्रकट गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमाको सचिव भक्तिमान तामाङले भने, राशनका सबै उपभोक्ताहरूलाई पहाडमा राम्रो खेती हुँदैन भनेर सरकारले समग्र रूपमा राशन दिएका हुन्, तर महकुमाका करिब 50,000 उपभोक्ताहरूको नाम काटिँदा हामीलाई दुःख लागेको छ। त्यसर्थ न्यायको लागि माग गर्दै भोलि हामी खरसाङ एसडिओ कहाँ डेलिगेसन जानेछौँ। तामाङले जानकारी दिएअनुसार चिया बगान क्षेत्रतिर पनि धेरै उपभोक्ताहरूको नाम सूचीबाट काटिएको छ।
50,000भन्दा ज्यादा रासन जो उपभोक्ताहरू छ उहाँहरू चाहिँ एउटा रासन नपाउने भन्ने जुन एउटा सरकारी आदेश आएको छ र यस विषय लिएर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति एकदमै दुखित छौँ। र दार्जिलिङ पहाडलाई पहिला जो सरकारद्वारा घोषित गरेको थियो कि यो चाहिँ खाद्यान्न पदार्थ चाहिँ यो उत्पादन नहुने जग्गा भनेर चाहिँ सरकारले यसलाई छुट दिएको थियो, तर अहिले आएर यति धेरै मानिसहरूको आजसम्मको मात्रै यो अनुमानिक रिपोर्ट हो, भविष्यमा अझै यसको थुप्रै बढेर जाने जुन यो रासन काटिने मानिसहरूको उपभोक्ताहरूले यो जुन दुःखको कुरो भइरहेको छ, यसमा हामी एकदमै दुखित छौँ र हाम्रो मानिसहरूले न्याय पाउनुपर्छ, उपभोक्ताहरू जति पनि छ उहाँहरूलाई रासन दिएको हुनुपर्छ भन्ने हाम्रो यो टेक लिएर भोलि 2 बजे हामी एसडिओ कार्यालयमा एसडिओलाई एउटा डेपुटेसन दिनको निम्ति हामी जाँदैछौँ। र विशेष अर्को दुःख लाग्दो के हो भनेदेखिलाई टी गार्डनको क्षेत्रमा पनि हामीले यस्तो रिपोर्ट पायौँ कि त्यस समय जति बेला हेड अफ the family सरकारी नौकरी गर्ने या त आर्मीमा काम गर्थ्यो भनेदेखिलाई आज आएर त्यो हेड अफ the फ्यामिलीदेखि उनीहरू छुट्टा छुट्टै भएर आफ्नो परिवारहरू छुट्टा छुट्टै भइसके पनि हेड अफ the family चाहिँ सरकारको नजरमा वहीँ भएकोले गर्दाखेरि थुप्रै यस्तो चिया बगानमा यस्तो परिवारहरू पायौँ कि जसले यो रासन पाउनदेखि वञ्चित भएको रिपोर्ट पनि हामीले पायौँ। र यो एकदमै दुःख लाग्दो कुरो भएर चाहिँ हामी भोलि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको एक टोली गएर एसडिओ कार्यालयमा यो एउटा विरोध जनाउँदै हामी यस विषयमा डेपुटेसन दिन लागिरहेको छौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले दार्जिलिङका सांसद राजु विष्टलाई पत्र लेख्दै पहाडमा सरकारी सञ्चारमा नेपाली भाषाको प्रयोग कायम राख्न र राशन कार्डबाट नाम हटाएको विषयमा हस्तक्षेप गर्न आग्रह गरेका छन्। उनले यी दुवै विषयमा मुख्यमन्त्री तथा सम्बन्धित विभागसँग पहल गर्ने अनुरोध गरेका छन्। भारतीय सेनामा कार्यरत एकजना जवानको दाजु जसको आफ्नो छुट्टै परिवार छ, उनीहरूको सपरिवारको नाम राशन कार्डबाट हटाइएको छ। सोही सन्दर्भमा पीडितले एक भिडियो सार्वजनिक गरेर आफू पनि परिवारको नाम कुन आधारमा हटाइयो सो बुझ्न नसकेको बताएका छन्।
फ्यामिलीमा बाबा आमा हुनुहुन्छ, म, मेरो नानीहरू, हाम्रो सबैको नै काटिएको छ। यो चाहिँ अब अलिकति अन्यलता रह्यो है, अलिकति बुझ्न सकिएन के कारणले चाहिँ डल्लै फ्यामिलीकै नै यसरी चाहिँ काटियो भनेर। अगर एकजना गभर्मेन्ट जब गर्ने छ, उसको फ्यामिलीको काटिदिँदा ठिकै थियो, मतलब अब उसले बिहा गरेको छ, उसको नानी छ, वाइफ छ र उहाँको काटिँदा त केही थिएन। तर डल्लै फ्यामिलीको काटिँदाखेरि चाहिँ एउटा अलिकति हुन्छ नि, जुन चाहिँ बेनिफिट पाइरहेको थियो, अब इजी अलिकति थियो भन्दाखेरि त्यो कुरो हटिँदाखेरि अलिकति नराम्रो लाग्दो रहेछ। र ठिकै छ, केही छैन। र यसको लागि पनि केही तपाईँको सोल्युसन होला है।
आगामी 27 जुलाईको दिन प्रत्येक वर्ष मनाइने शहीद दिवसलाई यस वर्ष अराजनीतिक ढङ्गले मनाउन सर्वभारतीय महाचालक सङ्घले सबै गोर्खा समुदायलाई घर घरमा एक एकवटा दीप प्रज्वलन गरी शहीदहरूको स्मरण गर्ने आह्वान गरेका छन्। सङ्घले शहीद दिवस कुनै राजनीतिक कार्यक्रम नभई सम्पूर्ण गोर्खा समुदायको साझा भावनासँग जोडिएको दिवस भएकोले सबैले एकबद्ध भएर श्रद्धाञ्जली अर्पण गर्नुपर्ने जनाएको छ। यसैबीच सङ्घले क्षेत्रका सबै राजनीतिक दलहरूलाई पत्राचार गर्दै शहीदहरूको सपना साकार पार्न अलग राज्य गोर्खाल्यान्डको मुद्दामा आपसी मतभेद त्यागेर एकजुट हुने आग्रह गरेका छन्।
प्रेस गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हालैमा अब आउने दिनमा 27 तारिकको दिन जुन शहीद दिवस छ, त्यसलाई चाहिँ हामीले कस्तो प्रकारले मनाउनु पर्ने भन्ने विषयमा धेरै जग्गा हामीले चर्चाहरू गऱ्यौँ, धेरै सभाहरू गर्दाखेरि अन्तमा हाम्रो एउटा निष्कर्ष यो पुग्यो, उहाँहरू शहीद चाहिँ पार्टीको लागि मात्र नभएर जातिको लागि भएकोले गर्दा चाहिँ यसपालिको शहीद दिवस चाहिँ पार्टीले मात्रै होइन जातिले पनि मनाऊ भन्ने एउटा हामीले हातमा लिएका छौँ। यसलाई कसरी गर्दाखेरि चाहिँ भारतभरि बसेको साथै विश्वमा बसेको हाम्रो गोर्खा सन्तानले पनि साँच्ची नै हो उहाँहरू चाहिँ जातिको लागि शहीद भएको भनेर बुझोस् भन्ने उद्देश्यले 27 तारिकको दिन चाहिँ प्रत्येक गाउँ गाउँमा है, कसैको अधीनमा होइन, कसैले भन्यो भनेर होइन है, उहाँ गर्नैपर्छ भनेर पनि होइन, बुझेर सबैले आफ्नो आफ्नो तरिकाले मनाइदिने र त्यस दिन साँझ 7 बजी सबैको घरमा एक एकवटा दियो शहीदको नाममा बालिदिने।
कालिम्पोङ जिल्लामा सम्बन्धित विभागद्वारा जारी गरेको योजनाहरूको इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता श्याम गौतमले खुलासा गरेका छन्। सम्बन्धित विभागद्वारा जारी गरेको योजना र विभागले जारी गरेको सूचीहरूले शङ्का उत्पन्न हुने थुप्रै स्थानहरू रहेको छ भन्ने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा नेता श्याम गौतमले बताएका छन्। दार्जिलिङ पहाड तथा जीटीए क्षेत्रहरूमा सरकार तथा सम्बन्धित विभागहरूले थुप्रै योजनाहरू जारी गरेको छ, तर विभागद्वारा जारी गरेको योजनाहरू सही रूपमा भएको छैन भन्ने शङ्का गर्ने धेरै स्थानहरू देख्न सकिन्छ भन्ने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्याम गौतमले बताएका छन्।
भनेपछि तपाईँले हामीले नबुझेको हो कि डिपार्टमेन्टले यहाँनिर के गरेको कुरा हो, यो कुरा चाहिँ डिपार्टमेन्टले सार्वजनिक गरेको हुनुपर्छ। अदरवाइज हेर्नुहोस्, यो कुराले चाहिँ के देख्दैछ भने जहाँनिर अनगोइङ काम चलिरहेको थियो कालिम्पोङमा, त्यहीँ कामहरूमाथि चाहिँ डिजास्टरको बजेट थप्ने जहाँनिर चाहिँ प्रयास गरिरहेको देखिरहेको छ।
कालिम्पोङ जिल्लाको विभिन्न कराटे प्रशिक्षण संस्थाहरूको समन्वयमा गठित कालिम्पोङ डिस्ट्रिक्ट कराटे एसोसिएसनको महत्त्वपूर्ण सभा सम्पन्न भएको छ। जिल्लामा कराटे खेलको विकास, विस्तार तथा आगामी कार्ययोजनाहरूबारे व्यापक छलफल गर्ने उद्देश्यले आयोजित उक्त सभा एसोसिएसनका अध्यक्ष जाइन लेप्चाको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा सचिव सिंहन सुसन थापा, रेफ्री कमिटीका सदस्यहरू तथा विभिन्न प्रशिक्षण संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
अझै हामीले यो इन्टायर कालिम्पोङ डिस्ट्रिक्ट भरि नै कराटेलाई प्रमोसन कसरी गर्नुपर्ने, कसरी अब कराटेको क्लासेसहरू स्कुल स्कुललाई एप्रोच गरेर कसरी गर्नुपर्ने त्यो विषयमा पनि हामीले डिस्कसन गऱ्यौँ। र मेन चाहिँ हामीले डेभलपमेन्ट, कराटेको डेभलपमेन्ट कसरी गर्ने र आगामी दिनमा जति पनि केडिकेएको कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको एफिलिएटेड एकाडेमी, क्लब्स, एसोसिएसनहरू छ, उनीहरूलाई एक्टिभिटिजहरू कसरी गराउनु पर्ने त्यसको दायित्व पनि हामीले दिएका छौँ।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।